लेख्नु न लेख्नु, तपाईँ पुरै नि एकदम पुरापुरी हो नि। फर्स्ट कन्काई नगर कराटे प्रतियोगिता अन्तर्गत हाम्रा संयोजक एकदम ऊर्जाशील, सिधा मान्छे, काममा ध्यान दिने। कृष्ण दाई, कति छन् खेलाडीहरू आज?
आज छन् 80, 90, 100 जना।
सक्छौँ है 2-3 बजीतिर। ल हाम्रा रेफ्री संयोजक कृष्ण बस्नेत एकदम निस्वार्थ भाग सधैँ लागिराख्ने एकदम। हाम्रो यो कार्यक्रम कराते विधा संयोजक कन्काईका सिनियर गुरु, हाम्रा क्षेत्र नम्बर 4 कै हाम्रा गुरु युवराज पाठक, राम पाठक, अन्तर्राष्ट्रिय रेफ्री बमबहादुर, अन्तर्राष्ट्रिय विश्व च्याम्पियनसिप खेलेका विक्रम मेचे। हाम्रो महासङ्घमा यस्ता यस्ता जाबाजहरू छन्, अब साँडे अन्य गठन हुँदैछन् एकदम 5 डानहरू। यता अशोक राई शिव 87 एकदम राष्ट्रिय। कन्काई नगर कराटे एकदम बृहत रूपमा छ। कराटे कन्काई नगरको एउटा नगरको पनि यो राष्ट्रपति 5-6 वटा वेटको पनि शिव हाम्रो होइन, हामी सबैको सिसाम छोरीहरू एकदम तिमीहरूलाई ऊर्जाशील अगाडि बढ्ने एकदम है राष्ट्रपतिमा पुग्ने। ल 26 गते पनि कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराटे प्रतियोगिताको लागि झापा जिल्लाको लागि तिमीहरूलाई जानकारी हामी हालिदिने नै छौँ। गोविन्दजी आइपुग्नुभयो कन्काई खेल संयोजक, र हामी अब सुरु गर्दैछौँ। राष्ट्रपति रनिङ सिल्ड, 15औँ राष्ट्रपति रनिङ सिल्डका लागि चाहिँ कराटे प्रतियोगिता भइरहेछ र यो कन्काई नगर खेलकुद प्रतियोगिता जुन भइरहेछ यसको जिल्ला खेलकुदको प्रतिनिधिको प्रवक्ताको रूपमा मूल समिति सदस्य पनि भएको नाताले हामी आयोजकै पर्यौँ र त्यस्तै कराटे महासङ्घको अध्यक्षको नाताले र यो आजको कराटे खेल प्रतियोगिताको जिम्मेवारी कराटे महासङ्घ रेफ्री कमिसनलाई जिम्मेवारी दिएको छ र रेफ्री कमिसन संयोजक, रेफ्री कमिसन संयोजक कार्यालय प्रमुख पनि आउँदै हुनुहुन्छ र आजका रेफ्री कमिसन संयोजक हुनुहुन्छ कृष्ण कुमार बस्नेत गुरु। र आज यस कार्यक्रमको उद्घाटन हाम्रा कन्काई नगर खेलकुद विकास समितिका उपाध्यक्ष श्री गोविन्द उप्रेतीज्यूको प्रमुख आतिथ्यमा हुने र उहाँलाई प्रमुख आतिथ्यको लागि सम्पूर्ण खेलाडीहरूले ताली बजाइदिन हार्दिक अनुरोध गर्छु। र आज मैले सभापतित्व भन्नु सभापति चाहिँ आज हाम्रा आदरणीय गुरु क्षेत्र नम्बर 4 का सिनियर गुरु र यो कराते विधाका संयोजक राम पाठक गुरुको सभापतित्वमा हुने जानकारी गराउँदै उहाँलाई पनि सो स्थानमा आसन ग्रहण गरिदिन। राष्ट्रिय विश्व च्याम्पियनसिप जर्मनको ब्रिमेनमा तिमीहरूले हेरिराख्ने, भोलि पर्सि तिमीहरूको यो प्रदेशको कोच पनि उहाँ पहिले गइसक्नु भएको र हाम्रो झापालाई प्रथम बनाउन सफल विक्रम मेचे, एकदम हामीले गर्व गर्ने कराटे महासङ्घको सदस्य उहाँ एकदम गर्व हो। त्यस्तै 5 डान अन्तर्राष्ट्रिय रेफ्री गरिसक्नुभएका विभिन्न देशमा एकदम पर्फेक्ट, एकदम निष्पक्ष न्याय गर्न सक्ने हाम्रा शम्भु बमबहादुर श्रेष्ठ ताली बजाउने। त्यस्तै ऊर्जाशील एकदम राम्रो रेफ्री गर्ने एकदम उत्कृष्ट लाइसेन्सवाला रेफ्रीहरू हुनुहुन्छ है अशोक राई र अन्य साथीहरू हुनुहुन्छ। यति भन्दै शुभकामना मन्तव्यका लागि आजका प्रमुख अतिथि हाम्रा नगर खेलकुद उपाध्यक्ष गोविन्द उप्रेती।
जिल्ला खेलकुद समितिका प्रवक्ता जगन कार्कीज्यू, त्यसै गरी आजका यस कराते उनीहरूलाई भोलिका दिनमा जिल्लामा गएर प्रतिनिधित्व गराइनेछ। त्यस पछाडि जिल्लाबाट हुँदै प्रदेश हुँदै तपाईँको राष्ट्रिय स्तरसम्म पनि यो तपाईँहरू जान सक्नुहुनेछ।
कार्यक्रम ताली बजाउने सबैले। कमिसनद्वारा आजका रेफ्रीहरू कन्काई नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड अब सुरु हुन गइरहेको छ र बेस्ट अफ लक रेफ्रीहरूलाई। ल खेलाडीहरू आज 42 किलो वजन समूहको सुरु भइरहेछ। बोइज 42 केजी कृष्ण दाई, मूल समिति टिका, हाम्रो सचिव राजेन्द्र लिम्बू, हाम्रो गणेशजी र जीवन राई महासङ्घ उपाध्यक्ष जीवन राई, व्यवस्थापन टिका भाइ टिकाराम धीरेन र सबै खेलाडीहरू। हाम्रो कन्काई नगरको खेलकुद विभाग माविको अध्यक्ष हाम्रो भाइ, उनीहरूको चाहिँ यसो संरक्षक म आफै छु।
शील युवा हाम्रो भाइ आज एकदम कुदी कुदै एउटा भ्याइ नभ्याइ छ। ल कराते अहिले एकछिनमा सिद्धिन्छ अनि हामी पुरस्कार बाँड्ने कार्यालय प्रमुखहरू सबै आउँदैछन् है। ल शुभकामना मन्तव्य।
यो खेलकुदका खेलमा लाग्ने सबैको जय जय होस्, सबैको राम्रो होस्, सबैलाई धेरै धेरै शुभकामना।
मौसम खड्का रातोमा, प्रवेश राई निलोमा।
छोरीहरू चेलीहरू खतरा छन्। ल राष्ट्रपति रनिङ सिलको लागि यता आएर 45को कन्काई
कतिजना भने ओ एकजना खोइ।
नखेला।
ओके, अब हामी तपाईँहरूलाई फर्मल कार्यक्रममा जोड्दैछौँ। तपाईँहरू धैर्य गर, आफूले पुरस्कार पाइसकेपछि पनि पुनः त्यही ठाउँमा गएर बस्नुहुनेछ। हामी लगातार पुरस्कार वितरण कार्यक्रममा जोड्नेछौँ र अब समापन कार्यक्रम र पुरस्कार वितरण कार्यक्रमलाई फर्मल रूपमा अगाडि बढाइदिनु हुनको लागि म आदरणीय सरलाई हार्दिक अनुरोध गर्दछु।
मनभित्र छुने गरी, किनभने हामीले यसो गरेनौँ भने हामीले हिजो हामीलाई यो देशको स्वतन्त्रता दिलाउने मान्छेमाथि हामीले चाहिँ अन्याय गरेको हुन्छ अथवा उनीहरूप्रति चाहिँ हामीले अनादर गरेको हुन्छ। र राष्ट्र सबभन्दा ठुलो कुराहरू हो। राष्ट्र रह्यो भने हामी रहन्छौँ, हामीले अनुशासित भयो भने पनि मात्रै यो देश बन्छ भन्ने कुराहरू हामीले।
नेपालको इतिहासको खेलकुदको क्षेत्रमा इतिहास बनाउन सफल झापाली खेलाडी हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, रेफ्री हुनुहुन्छ, जो झापाली हुनुहुन्छ। यो कति महानुभावहरूलाई थाहा छैन, तर नेपालको नेतृत्व भएर साफ मात्र नभएर एसियन गेमसम्म पनि निर्णायकको भूमिका गरिसक्ने हाम्रो निर्णायक पनि यहाँ उपस्थित हुनुभएको छ। कराते खेल विधाका हाम्रो अन्तर्राष्ट्रिय निर्णायक राजु महर्जन, उहाँलाई हामी आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध। ग्वाङजोमा भएको एसियन गेममा नेपालको तर्फबाट एक मात्र रेफ्री राजु महर्जन, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै, त्यसै नेपाल कराते महासङ्घ झापाका अध्यक्ष, झापा जिल्ला खेलकुद विकास समितिका प्रवक्ता सदस्य तथा हाम्रा अन्तर्राष्ट्रिय खेलाडी जगन कार्की दुर्वासालाई पनि सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब हामी पुरस्कार वितरण कार्यक्रममा जोड्नेछौँ। यहाँ द्वितीय हुन सफल निर्मला पण्ड, आदर्श विद्या मन्दिर, र प्रथम हुन सफल लुमिना राई, श्रीदेवी मावि। त्यो फोटो सेसन।
बोइज
चौहान कि चाहन?
ल ल बोइज फाइनल खेल 42।
हुन्छ नि त सेमी फाइनल।